दिउँ त।
किर्ना छ,
किर्ना छ भने चाहिँ फ्याँकिदिनु त।
त्यो के के छ?
किर्ना मान्छेलाई सर्ला नि।
त्यो किर्ना चाहिँ फ्याँकिदिनु।
ल किर्ना टिप्ने हो, उद्धारै भयो।
ए
यो पनि किर्ना होइन? हो। अनि मान्छे
यसलाई लाग्दो रहेछ नि।
यसो गर्दा थाहा हुन्छ हौ, यसो गर्दा त भाइ।
यताबाट खिच्न भाइ,
किर्ना टिप्ने क्रम हुँदैछ है अहिले यहाँ चाहिँ।
यसको
आउनु यो पक्र्न।
भिडियो राम्रो आउँछ है।
हात गनाएर के समात्नु? गनाएर केही।
दर्शकबिन नमस्कार। मोरङको उर्लाबारी बेतनी सिमसारबाट करिब 1 किलोमिटर उत्तरबाट 2075 असोज 17 गते उद्धार गरिएको 40 केजीको अजिंगर अहिले सायद नेपालकै सबैभन्दा ठुलो भन्दा पनि फरक नपर्ने भएको छ। र यस अजिङ्गरको अवस्था कस्तो छ भनेर हामी हेर्न आएका छौँ। हेर्नुहोस्, अहिले चाहिँ निकै नै ठुलो भइसकेको छ। हामी यसलाई चाहिँ निकालेर तपाईहरूलाई देखाउनेछौँ।
अलि मजाले यता नजिक आएर खिच्नु त भाइ, यता नजिक आएर।
भित्रै जानु न सजिलो।
होइन, ड्याममै एट्याक त गर्दैन। गर्छ नि।
सम्झना
कुखुरा गियर कुखुरा खान नसकेर हैरान छ।
उता
पानीबाट आयो है।
पछाडिकोले
पानीमा पनि छ।
पानीमा
जानु बाहिर। अहिले तपाईँलाई
सबै घाउ बनायो भने 2-4 महिना त दबाई लगाएको लागि हुन्छ।
रिँगटा चल्छ क्या त्यतिखेर।
झन्न विष लाग्दैन त्यति छैन।
घाउ चाहिँ नलागौँ।
ल जानु दाइ। भाइहरूले पक्रिसकेको छ यो कन्डिसन।
बढार्ला नि फेरि।
खतम पार।
नछोडेमै गरम छ।
के हो गरेको?
त्यो दैलो थुनु पनि अर्को निस्किन्छ फेरि।
हाम्रो भेषमा त आउनु न यहाँ, यहाँ आउनु न यार तपाईँ। लु पक्रिने अलिक पर। ल क्यामेरा चाहिँ मोबाइल खिच्नु पर्यो है।
छोड्नु चाहिँ भएन है रमेश। यति बेला चाहिँ नेपालको सबैभन्दा ठुलो अजिङ्गरको यहाँ चेक गर्नुको लागि स्वास्थ्य परीक्षण। एट्याक गर्छ है रमेश भाइ।
यो त संसारकै गन्धे छ।
पुच्छरमा पर्ने त झन्।
तर योभन्दा नि हेभी छ क्या त्यहाँभित्रको चाहिँ। यसको वेट कम्तीमा पनि 60 केजी त होला है।
बढी
बढी छ?
60-70 केजी लाग्छ।
अहिले मिस तपाईँलाई हान्छौ
70-80 केजी होला मेबी।
90 होला हौ एभरेज।
त्यत्रो छ?
यो टाउको र पुच्छर पो सानो छ, शरीर हेर त
90 केजी लगभग होला।
एट्याक गर्छ है।
एकदमै एक्टिभ भइरहेछ क्या अहिले।
फ्रेस रहेछ।
फ्रेस छ।
यसको चाहिँ अहिले स्वास्थ्य परीक्षण।
तर यो यतिसम्म हान्छ क्या यसले? यो यस्तो बटारिएको हेर्नुपर्छ कि यसले हान्ने भनेको यतिकोसम्म।
त्यसको लम्बाइ र बटारिएको हेरेर
यसले तपाईँको यसले हान्दाखेरि चाहिँ हाम्रो त्यो हातहरू हातमा हानिदिन्छ कि
के त्यसको दिशा लाग्यो क्या देवलाई?
सबैले हेर्न आएर त तारमा मुखले हानेर मुख घाउ भएपछि उहाँ र मैले त्यो इन्जेक्सनबाट त्यो इन्जेक्सन सिमी फुकालेर अनि दबाई खाँदिएको त्यो कोठरी मान्छेहरू पक्रेर खुवाइदिउँ।
ए
यसले एकजना मान्छेलाई त केही गर्नु दिँदैन नि।
एकजना मान्छेलाई त मजाले निल्छ।
खास गरी यो चाहिँ हामीले आजभन्दा 6 वर्ष अगाडि माथि जङ्गलबाट, कुन जङ्गल पो हो त्यो?
यो डुम्मा डुम्मा
डुम्रेबाट। यसले चाहिँ अझ के अरे त्यो मृग खाइरहेको थियो कि। अनि 6 वर्ष अगाडि चाहिँ हामीले उद्धार गरेर यहाँ राखेका थियौँ। अनि अहिले यसको स्वास्थ्य अवस्था के छ होइन, बिचमा त हामी आइरहेको नै हो। तर अहिले चाहिँ अब यहाँ सबै साथीभाइहरू हुँदाखेरि एकपल्ट आउन त बुझौँ के रहेछ भनेर होइन। अनि के छ अहिले यसलाई खानाको लागि के गर्दै हुनुहुन्छ? कुखुराहरू कति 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 दिनमा दिनुहुन्छ?
यो अब
त्यो भाइ
हप्ता दिन 10 दिनमा चाहिँ मिलाएर अब दुई चारवटा बढी छोडिसकेपछि त्यहाँबाट 10-15 दिन खाँदैन पनि, अनि बिचमा फेरि
वेट पो हुँदो रहेछ।
6 महिना खान्छ होइन?
होइन, 6 महिना चाहिँ खाने हो, 6 महिना चाहिँ नखाने।
उसले अगाउने गरी खायो भने 6 महिनापछि खाने हो कि।
उता यो फेरि के हुँदो रहेछ भने अगायो भने चाहिँ चुप लाएर बस्ने होइन, अलिक स्वल्प लगायो भने चाहिँ खाना खोजे जस्तो।
यति बेला चाहिँ हामी उर्लाबारी 2 स्थित आएका छौँ। हामीले 6-7 वर्ष अगाडि पक्रिराखेको पक्रेको अजिङ्गर चाहिँ कस्तो
वडाका वडा अध्यक्ष पनि आउनु भएको छ, भीष्म बुढाथोकी। साथै यो वन जुन उपभोक्ता समितिको अध्यक्ष हुनुहुन्छ, यो वनको अध्यक्ष उहाँ नै हुनुहुन्छ। उहाँहरूसँग पनि कुरा गर्छौँ होइन। अब अहिले कसरी उहाँहरूले संरक्षण गरिरहनु भएको छ, उसलाई खानाको लागि आहारा पनि अब पर्याप्त रूपमा चाहिनुपर्ने हुन्छ, कसरी म्यानेज गरिरहनु भएको छ, यी विविध कुराहरू गर्छौँ।
तर यो हुँदो रहेछ एउटा
खाल्ने बेलामा गाह्रो हुन्छ नि फेरि।
पानी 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 पानी
यसले हान्छ नि, तर डिस्टेन्स चाहिँ मेन्टेन गर्नुपर्छ होइन। यसले कतिको एभरेजमा हान्छ भन्ने कुरा हो कि। अब यतिकोमा हान्दाखेरि पनि यो आइपुग्दैन कि यहाँसम्म चाहिँ।
तपाईँले त अस्ति हामीलाई प्रशिक्षक दिएर पढाएर आउनु भएको छ इलाकामा, अब त्यो फर्मेट यहाँ युज हुँदैन होला। भक्तै हाल्यो भने त तल हुन्छ। अलि नजिकबाट खिचौँ ल। यस्तो यस्तो चिजहरू छ है यहाँ।
पहाडमा चाहिँ हुन्छ
म्याक्सिमम् फेरि यो टिकी ठाउँमा बस्छ कि।
पुरा योभन्दा ठुलो लेउ आएको हुन्छ, लेउ
यो चटपटाउँदैन कि यसले एकचोटि खाना 6 महिनासम्म पुग्ने गरी खायो भने यसलाई केही त अगाडि नै हिँड्दैछ भने यसले वास्ता गर्दैन कि त्यसको आहारा चाहिँ।
कुखुरा टाउकोमै जान्छ त केही गर्दैन,
सुती बस्ने हो यो।
लिएर कुखुराले त मार्ला भन्ने पिरलो पो भएछ, ठुङ्गिदिएर निकाल्नु भयो। त्यस्तो पनि हो।
अगाएको छ भने वास्तै बालै दिँदैन क्या कसैलाई पनि।
होइन, ठुङ्गेछ अनि उहाँले भन्नुभयो ठुङ्गे ठुङ्गेछ कुखुराले, घाउ हुन्छ अब होइन, कुखुरा निकाल्नु पर्यो।
आजभन्दा 6 वर्ष अगाडि 40-45 केजीको हरिण खाइराखेको अवस्थामा हामीले उद्धार गरेको।
ल उयो ल्याउन ल।
हान यसलाई झुक्काएर
दुखाउनु चाहिँ भएन, यस्तो काटे भएको चाहिँ चाहिँदो रहेछ क्या हामीलाई यहाँ।
ल ल हान।
अहिले चाहिँ बनाउनु।
कहाँ हान्छ हौ, बनाउँदैन।
जाउनु त हान उता, म यता यसको उयो गर्छु, झुकाइदिन्छु। हान।
आउनु यो पक्र्न।
त्यो
हात गनाएर हुँदैन के समात्नु? गनाएर गनाएर केही
दर्शकहरू, यति बेला चाहिँ यो करिब 6 वर्ष अगाडि उर्लाबारी 2 डुममा बेतेनी सामुदायिक वन स्थितबाट 40-45 केजीको हरिण निलिराखेको अवस्थामा हामीले रेस्क्यु गरेको अहिले चाहिँ बढेर चाहिँ लगभग 90 केजी भन्दा माथि भएको छ।
बिचबाट खिच्नु न, बिचबाट यार।
कति लामो कति हेर्नु त?
हाम्रो मोबाइलबाट फोटो खिचिदिनु भयो म भएको
बिचबाट खिच्नु।
कति फिट लामो छ यो?
कसरी फोटो खिच्नु? उता जानु न भिडियो।
अघि नखिचेको
फोटो हान्नु न सर, त्यहाँबाट
भिडियो आइरहेछ त।
ल हान्नु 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 हान्नु।
केही गर्दैन।
ल ल असै साहबले नि समात्नु भयो ल।
ल जाउँ लिएर।
त्यो किर्ना चाहिँ फ्याँकिदिउँ त। किर्ना छ भने चाहिँ फ्याँकिदिउँ त।
किर्ना मान्छेलाई सर्ला नि।
त्यो किर्ना चाहिँ फ्याँकिदिउँ।
ल किर्ना टिप्ने हो, उद्धारै भयो। ए यो पनि किर्ना होइन? हो, अनि मान्छे
लाग्दो रहेछ नि।
यसो गर्दा थाहा हुन्छ हौ, यसो गर्दा त भाइ।
यताबाट खिच्न भाइ,
किर्ना टिप्ने क्रम हुँदैछ है अहिले यहाँ चाहिँ।
यसको
मजाले खिच्ने मिस।
यहाँ पनि छ।
अजिङ्गरलाई चाहिँ किर्ना लागेको रहेछ। यहाँ हाम्रो सरहरूले चाहिँ किर्ना पनि केलाइदिइराख्नु भएको छ।
लामो
होइन, 10 फिटभन्दा लामो छ।
आमामा किराउन सकेको रहेछ यार भाइ।
ल ल्याउनु साह्रो भइसक्यो
अविनाश, म
डरायो,
ढिलो हुन्छ।
पनि
सास फेर्नै गाह्रो भइसक्यो।
किन टिप्न अलिक बेलैमा आउनु पर्ने रहेछ।
यो यसले पनि खिचिदिउँ त।
भोलि बिहान आउनुपर्ने रहेछ अरे। यसलाई
ए छोडिदियो, लगी त हाल्यो। एकछिन एकछिन
साबुन पानीले धुनु पऱ्यो।
एकछिन एकछिन है।
एकछिन ल, म पनि अगाडि जान्छु।
मुख नसर्नु है। आमामामा यो त
कुछौ छोडेको छैन।
बिस्तारै आउने, हतार नगर्नु, बिस्तारै आउनु।
छ नि, अनि 90 केजी हुँदैन त्यो।
मिस भित्रसम्म आउने तपाईँ।
ओ my God, कत्रो
नेपालकै मूलत नेपालकै ठुलो अजिंगर, योभन्दा ठुलो, सरी, योभन्दा ठुलो चाहिँ
लात्ताले खेल्नु।
दाइ पक्रिनु है, यो नछोड्नु नि अहिले।
अझ यहाँभित्र पानीमा रहेको छ।
कस्तो बनाएको नि,
अहिले स्वास्थ्यको अवस्था बुझेर चाहिँ यहाँ हाम्रो सरहरूले चाहिँ भित्र सकुशल
भाग्नु भाग्नु।
छिटो आउने त।
छोड्नु छोड्नु छोड्नु, हिँड्नु न, नभाग्नु न, केही हुँदैन।
पछाडि पछाडि निस्किँदैछ है पानीबाट।
ए पछाडि ध्यानै बुझेन हामी।
मास्क त झन्डै च्याप्को
पानीमा छ त्यहाँ एउटा।
त्यो ढोका लाग्ने
भित्र पनि आयो नि, भित्रको दृश्य हो।
ओइ निक्ली।
ए अघि निकाल्नु भयो तपाईँले त।
हजुर गुरुबा,
छोडिदिउँ त्यसलाई, अब टाइम छैन।
होइन, यहाँ भित्रै निक्लेको भए हुन्थ्यो भने।
म घरमा बाहिर
होइन, कि निकाल्लाई के जोडी निकाले हुन्थ्यो कि न त अर्थै छैन क्या।
बिचरा थाहा
कुनै दिन आएर दुइटै गरौँला न, होइन?
बिचरा थाक्यो लुगा
होइन, किर्ना रहेछ न, किर्ना उपचार गर्ने उसमा।
यहाँ खिच्नु नि, यहाँ निक्लेको ठुलो
मजाले खिच्नु।
यो चाहिँ झन् ठुलो रहेछ।
खै दाइ, अलिकति म पनि खिच्छु नि ल। खै एकछिन बस्नु नि, देख्छु।
ए होइन, हान्छ नि यसले, उता पछाडि हेर्नु न, आउँदै आएको हुन्छ।
ननिक्लिने रहेछ। ऊ त्यहाँ लुकिसक्यो लुकिसक्यो बिचरा
ए
ल ल ल,
खाएको कि निक्ली।
निस्किँदैन क्या यो बाहिर?
खोइ म निक्लेँ ल, खोइ छोड्नु है।
ल भयो भयो, आऊ।
हान्छ नि, लट्ठी यसो लट्ठी गरिराख्नु। ल बाबु लगाइदिनु
ल फाइनली हामीले अजिङ्गरलाई सकुशल फेरि उसको वासस्थानमा उसको संरक्षण यो बारेर मजाले सामुदायिक वनले चाहिँ संरक्षण गरेर राख्नु भएको छ र फाइनली यहाँनिर चाहिँ लक गर्दै हुनुहुन्छ।
हुन्छ, छोडिदिनु।
एकदमै स्वस्थ रहेको, फ्रेस रहेको हामीले जानकारी पाएका छौँ। यहाँ सम्पूर्ण स्थानीय सरकार, सामुदायिक वनका र यी प्रशासनका सबै पत्रकार साथीहरू लगायतको सम्पूर्णको उपस्थितिमा आज चाहिँ रहेको अजिङ्गरको स्वास्थ्य स्थिति चाहिँ बुझ्यो एउटाको चाहिँ, र त्यहाँ अजिङ्गरको शरीरमा भएका किर्नाहरू र स्वास्थ्य सम्बन्धी पनि चेक जाँच भइसकेको छ र किर्नाहरू पनि केलाएर चाहिँ हाम्रो सरहरूले चाहिँ फाइनली संरक्षण एउटा बेराभित्र चाहिँ सकुशल राखिसक्नु भएको छ। दर्शकबिनहरू हेर्न सक्नुहुन्छ।